हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो गुलाबको फुल भएको बुट्टाको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु म। यो फुलवाला झोला बुन्नको लागि चाहिँ मैले यो चारवटा कलर चाहिँ चुज गरेको छु। यो धागो चाहिँ 4 प्लाईको धागो हो अनि क्रुस चाहिँ 0.85 एमएमको चाहिँ 9 नम्बरको क्रुस छ। अब सुरु गर्दाखेरि चाहिँ मैले यो ब्ल्याक कलरबाट चाहिँ सुरु गरेँ। अब यसलाई चाहिँ यहाँनिर फर्स्टमा यसरी सुर्काउने बनाउने अनि चेन तान्नुपर्ने हुन्छ। यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 हो यसरी नै चाहिँ चेन तान्नुपर्ने हुन्छ। म चाहिँ 80 घरको चाहिँ चेन तान्छु। 80 घरको चेन तानिसकेपछि देखाउँछु त, सेम यसरी नै तान्ने हो। ल हेर्नुहोस् है, मैले यसरी 80 घरको पनि यसरी चेन तानिसकिसकेको छु। अब यसलाई चाहिँ ब्ल्याकमा अलिक देखिँदैन होला, यहाँदेखि यसरी सिङ्गल क्रोसर यसरी टिप्दै जाने, प्रत्येक घरमा चाहिँ यसरी सिङ्गल क्रोसर टिप्ने। अलिक नदेखिएला जस्तो भएर चाहिँ मैले लाइट बालेँ। यस्तो यस्तोदेखि चाहिँ टिप्ने, यसरी चाहिँ प्रत्येक घरमा चाहिँ यसरी टिप्दै जाने। यो ब्ल्याक कलरमा अलिक राम्रो देखिएन होला। अब यो फुल बुट्टा बनाउनलाई चाहिँ फेरि ब्ल्याक कलरको धागोमै अलिक राम्रो देखिने भएको हुनाले चाहिँ मैले ब्ल्याकमा बुन्दैछु। अरू अरू कलरमा पनि तपाईहरुले चाहिँ बुन्न सक्नुहुन्छ, आफूलाई जुन कलर मनपर्छ त्यसमा बुन्न सक्नुहुन्छ। मैले चाहिँ ब्ल्याक कलरमा बुन्दैछु। अब सबै यस्तो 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 यस्तोदेखि चाहिँ बुन्दै बुन्दै यहाँसम्म यो छेउसम्म आउनुपर्ने हुन्छ। म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँदेखि बुन्दै बुन्दै म यो छेउमा आइपुगेको छु। यो छेउमा चाहिँ एक घर बाँकी छ। अब यो एक घरमा चाहिँ अब यसरी दुईचोटि बुन्नुपर्ने हुन्छ। यो एकचोटि भयो अनि फेरि अर्कोचोटि पनि यहाँनिर बुनिदिने, दुई घर बुन्ने यहाँ एउटा घरमा। अनि अब फेरि अर्को घरदेखि चाहिँ यहाँदेखि यो ठाउँदेखि चाहिँ यो घरदेखि चाहिँ यसरी बुन्दै जाने। अब फेरि यस्तो यस्तोदेखि चाहिँ बुन्दै जाने। यहाँ सजिलो छ, देखिन्छ यसरी, यस्तो यो खाल्टो खाल्टो जस्तो देखिन्छ हो, यस्तोदेखि चाहिँ बुन्दै जाने यसरी। हो यसरी चाहिँ बुन्दै जानुपर्ने हुन्छ। सेम फेरि अब यसरी नै बुन्दै बुन्दै जाने। अब फेरि नि यसरी नै बुन्दै बुन्दै यस्तो यस्तो खाल्टो खाल्टोदेखि चाहिँ बुन्दै बुन्दै आएर चाहिँ यहाँसम्म बुन्नुपर्ने हुन्छ। अब फेरि म यसरी बुन्दै बुन्दै आएर यहाँसम्म आइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँदेखि फेरि बुन्दै बुन्दै म यो छेउसम्म आइसकिसकेको छु। यो छेउमा अब एक घर छ यहाँ। अब यहाँदेखि चाहिँ अब बुट्टा लगाउनु पर्ने हुन्छ, अर्को धागो लगाउनु पर्ने हुन्छ। यहाँदेखि अब फेरि सुरु गर्ने। यहाँ चाहिँ फर्स्टमा म ग्रिन कलरको धागो लगाउँदैछु, किनभने यो फुलको लागि चाहिँ पात बनाउँदैछु, पात सहितको चाहिँ यो फुल बनाउँदैछु। सबै सिङ्गल क्रोसर बुन्ने हो। यहाँनिर 10-15 घर जति टिप्ने, यसले एक घर भयो, यसले 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 घर भयो।
यो धागोलाई अलिकति तानिदिउँ। 15 घर भएको छ। यो धागो फेर्दाखेरि चाहिँ यसरी फेर्नुपर्छ। यसलाई यत्तिकै राखेर अनि यो ग्रिन कलरको धागो यसरी फेरिदिने। अब यसलाई यहाँ चाहिँ 4 घर टिप्नुपर्ने हुन्छ। 1, 2, 3, 4 घर। अनि फेरि यो ब्ल्याकलाई यसरी यहाँनिर धागो फेरेर एक घर टिप्ने, अनि फेरि ग्रिनले यसरी बन्द गर्ने र ग्रिन फेरि एक घर टिप्ने। अनि फेरि अब ब्ल्याक चाहिँ यहाँनिर बिचमा 15-16 घर टिप्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15 घर। अनि यसलाई यसरी बिचको धागोलाई ग्रिनलाई यसरी तानिदिने, अनि यो एक घरले 16 घर हुन्छ। अनि फेरि सेम यहाँकै जस्तो ग्रिनलाई 3 घर टिप्ने, 4 घर, 4 घर टिप्ने, 1, 2, 3, 4 घर टिप्ने, अनि ब्ल्याक फेरि एक घर टिप्ने, अनि फेरि ग्रिन यहाँ पनि एक घर टिप्ने, अनि ब्ल्याकले यसरी बन्द गरेर फेरि 16 घर टिप्ने। यसरी नै 16 घर टिप्ने। अनि फेरि सेम बुट्टा यहाँ लगाउनु पर्ने हुन्छ। एउटै भएको हुनाले म यहाँ देखाउँदिनँ है त, म यहाँ बुट्टा लगाइसकेपछि देखाउँछु। ल हेर्नुहोस् है, यसरी सेम यहाँ बुट्टा यहाँ पनि लगाएर यहाँ आइसकिसकेँ। अब फेरि यतापट्टि पनि सेम यस्तै बुट्टा लगाउनु पर्ने हुन्छ। यहाँ पनि 15-16 घर जति टिप्ने। यहाँ नगन्दा पनि हुन्छ, यसको सिधा सिधा यहाँ लगाउँदाखेरि हुन्छ। अब यहाँनिर फेरि यस्तै यहाँ बुट्टा टिप्नुपर्ने हुन्छ। यसो गरेर अब यहाँनिर 4 घर टिप्नुपर्ने हुन्छ। फर्स्टमा ग्रिनलाई 1, 2, 3, 4 घर टिप्ने, अनि ब्ल्याक फेरि एक घर, सेम यस्तै टिप्ने। अब फेरि ग्रिन एक घर टिप्ने, अनि फेरि अब यो बिचमा चाहिँ यहाँनिर यहाँ जस्तै नै 15-16 घर टिप्नुपर्ने हुन्छ। यहाँ चाहिँ बराबरी बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 घर भयो। 16 घर भयो। 16 घर भएपछि फेरि यहाँनिर यस्तै यस्तै बुट्टा टिप्नुपर्ने हुन्छ यहाँ। अब फेरि ग्रिन 1, 2, 3, 4 घर टिपेर अनि फेरि ब्ल्याकलाई चाहिँ एक घर टिप्नुपर्ने हुन्छ। एक घर टिपेर अनि फेरि ग्रिन पनि एक घर टिप्ने अनि फेरि सेम 16 घर, यहाँ जस्तै 16 घर टिपेर, 16 घर टिपेर यहाँ बुट्टा लाउनु पर्ने हुन्छ। सेम भएको कारणले मैले देखाइनँ, किनभने यहाँदेखिको यहाँ पनि मैले देखाइसकिसकेको छु। सेम एउटै बुट्टा दोहोरिरहेको छ। अब यहाँ पनि बुनिसकेर सेम बुन्दै बुन्दै आउने, यहाँ आएपछि मात्रै देखाउँछु। ल हेर्नुहोस् है, सबै ठाउँ फेरि यता बुट्टा लाएर चाहिँ फेरि यो बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अब यहाँनिर चाहिँ यहाँदेखि टिप्नुपर्ने हुन्छ बुट्टा। अघि यहाँ 4 घर थियो भने यहाँदेखि टिपेर फेरि 4 घरै पुऱ्याउनु पर्ने हुन्छ। 1, 2, 3, 4 घर भयो। अब फेरि ब्ल्याक कलर यहाँ एक घर, अनि फेरि ग्रिन एक घर, अनि फेरि ब्ल्याक एक घर, अनि ग्रिन फेरि यहाँ 4 घर टिप्नुपर्ने हुन्छ। 1, 2, 3, 4 घर टिप्ने, अनि फेरि यहाँ ब्ल्याक 2 घर टिप्ने, 1, 2, अनि फेरि ग्रिन एक घर टिप्ने। अनि अब फेरि सुई चाहिँ यो ब्याकग्राउन्डको धागोले चाहिँ, कालो धागोले चाहिँ, ब्ल्याक धागोले चाहिँ यहाँ अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ फेरि सुई बुन्नुपर्ने हुन्छ। यो चाहिँ मैले फुलको पात बनाउँदैछु, अहिले चाहिँ पात बुन्दैछु। अब यहाँदेखि फेरि यसरी ग्रिन कलर यहाँदेखि बुनेर 4 घर बुन्नुपर्ने हुन्छ। 2, 3, 4 घर भयो। अनि फेरि ब्ल्याक एक घर, अनि फेरि ग्रिन एक घर, ब्ल्याक एक घर, ग्रिन 2 घर, 1, 2 घर होइन 4 घर, 2, 3, 4 घर, त्यसपछि ब्ल्याक कलर 2 घर, 1, 2 घर टिप्ने, अनि फेरि ग्रिन एक घर, अनि यो ब्ल्याक कलरको धागो ब्याकग्राउन्डको धागोले फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ मैले पातको बुट्टा बनाउँदैछु। यस्तो भइसकिसकेको छ। अब यसरी नै सेम बुट्टा यतातिर पनि लगाउने, यो अर्कोपट्टि पनि यसरी नै लगाउने, सबै ठाउँ लगाइसकेर यहाँ आउनुपर्ने हुन्छ। म यहाँ आइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै फेरि म यो राउन्डमा आइपुगिसकिसकेको छु। अब यहाँनिर यहाँ फेरि 5 घरै बुन्नुपर्ने हुन्छ ग्रिन कलर। 1, 2, 3, 4, 5 घर। यहाँ मुनि चाहिँ 4 घर थियो भने माथि 5 घर बुन्नुपर्ने हुन्छ। अनि एक घर ब्ल्याक, एक घर चाहिँ ग्रिन, अनि फेरि एक घर यहाँ ब्ल्याक, अनि यो ग्रिन चाहिँ यहाँसम्म बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7 घर। यहाँसम्म बुन्दा 7 घर छ।
अनि फेरि अब यो अर्को बुट्टा टिप्ने ठाउँसम्म यो ब्ल्याक कलरले बुन्दै जाने। अर्को बुट्टा टिप्ने ठाउँ आइसकिसकेको छ। यो चाहिँ मैले पातको बुट्टा बनाइराखेको छु। 2, 3, 4 ले 5 घर हुन्छ। अनि ब्ल्याक कलर एक घर, अनि फेरि यहाँ ग्रिन कलर एक घर, अनि यहाँ ब्ल्याक कलर एक घर, अनि ग्रिन कलर फेरि यहाँसम्म बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7 हुन्छ यहाँसम्म बुन्दाखेरि। अनि फेरि यो ब्याकग्राउन्डको धागोले अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, बुट्टा चाहिँ यस्तो हुँदैछ है। अब सेम यही तरिकाले यतातिर पनि लगाउँदै लगाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। अब यता सबै ठाउँ लगाएर चाहिँ म यो ठाउँमा आएपछि देखाउँछु। ल फेरि सबै ठाउँ बुट्टा लगाइसकेर फेरि यहाँ आइसकिसकेको छु। अब फेरि यहाँ चाहिँ यहाँदेखि नै टिप्ने। अघि यहाँ 5 घर टिपेको थियो भने अहिले चाहिँ 4 घर टिप्नुपर्ने हुन्छ। 1, 2, 3, 4 घर, अनि यो ब्ल्याकले 2 घर, 1, 2 घर, अनि फेरि ग्रिनले यहाँ 1 घर, अनि फेरि ब्ल्याकले यहाँ 2 घर टिप्ने, अनि यहाँनिर अघि यहाँ 7 घर थियो भने अहिले चाहिँ 6 घर टिप्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6 घर भयो। अब फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यो ब्याकग्राउन्डको धागोले, ब्ल्याक धागोले यसरी बुन्दै जाने। ल हेर्नुहोस् है, बुट्टा यस्तो हुँदैछ। यसरी फेरि बुन्दै जाने। अब यहाँ पनि सेम त्यसरी नै 4 घर बुन्ने, 1, 2, 3, 4 घर, अनि फेरि यो ब्ल्याकले 2 घर, अनि यो ग्रिनले 1 घर, अनि फेरि यहाँ ब्ल्याक 2 घर, अनि ग्रिन 6 घर बुन्ने यहाँ 1, 2, 3, 4, 5, 6 घर बुन्ने। अब फेरि जस्ताको तस्तै यहाँ जस्तै नै यता पनि बुट्टा टिप्ने ठाउँसम्म यो ब्ल्याक धागोले बुन्ने र सेम यसरी नै बुट्टा टिप्दै जाने। अब यो सबैमा यसरी नै बुट्टा टिप्नुपर्ने हुन्छ। यसरी नै बुट्टा टिप्दै टिप्दै म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि मैले बुट्टा लाउँदै लाउँदै सबै ठाउँ बुट्टा लाएर चाहिँ यहाँ आइसकिसकेको छु। अब यहाँ चाहिँ यसलाई चाहिँ यहाँनिर म बन्द गरिदिन्छु। यो ब्याकग्राउन्डको धागो, यो ब्ल्याक धागोले नै यसरी अब बन्द गरिदिने। यतापट्टिको भाग चाहिँ सिद्धिएको छ।
अनि यहाँनिर यो एक घर एक घर ग्रिन चाहिँ टिप्ने, यसरी एक घर ग्रिनलाई चाहिँ बुनिदिने। अनि फेरि यहाँनिर तीन घर ब्ल्याक बुन्ने, एक घर दुई घर भयो, एक घर तीन घर भयो। अनि यहाँदेखि फेरि 1 2 3 4 घर, चार घर बुनिदिने। अनि त्यसपछि यो ब्ल्याकले यसरी बुनिदिने। अनि फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै जाने। अब फेरि यो आएको छ यहाँनिर, यहाँ पनि यसरी बन्द गरिदिने। यो चाहिँ फ्लावर फुलको चाहिँ पात बनाउँदै गरेको हो, मैले लिफ बनाउँदै गरेको हो। यसलाई पनि यसरी बन्द गरिदिने यहाँ। अनि ग्रिन कलरको चाहिँ एक घर टिप्ने। अनि यहाँ फेरि यहाँकै जस्तो तीन घर ब्ल्याक कलरले तीन घर बुनिदिने। अनि त्यसपछि अनि फेरि यहाँ 1 2 3 4 घर बुन्ने। अनि फेरि ब्याकग्राउन्डको धागोले अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। र अब ल हेर्नुहोस् यी बुट्टा चाहिँ यस्तो हुँदैछ। अब सेम यही तरिकाले यता पनि बुन्नुपर्ने हुन्छ, यता पनि टिप्नुपर्ने हुन्छ। सबै ठाउँ टिपिसकेर फेरि म यहाँ आएपछि देखाउँछु। ल हेर्नुहोस् है, फेरि सबै ठाउँ बुट्टा लाएर म फेरि बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अब यो राउन्डमा चाहिँ यहाँनिर यो ग्रिनलाई एक घर टिप्ने, यो ग्रिन एक घर टिप्ने, त्यसपछि अनि यो ब्ल्याकले बुनिदिने। अब अघि यसलाई बन्द गरेको थियो भने अब यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यसरी बन्द गरिदिने। अनि फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै जाने। अब चाहिँ म एउटा मात्रै बुट्टा देखाउँछु, किनभने सेम एउटै अब दोहोरिन जान्छ नि त। अनि सेम अब यसरी नै यहाँ पनि टिप्नुपर्ने हुन्छ र यता पनि यसरी नै टिप्नुपर्ने हुन्छ। अब सबै ठाउँ यो 1 2 3 4 5वटा बुट्टा छ, पाँचैवटा बुट्टामा चाहिँ यस्तै टिपेर यहाँ आएपछि देखाउँछु। ल हेर्नुहोस् यी सबै ठाउँ यसरी बुट्टा लाउँदै लाउँदै फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइसकिसकेको छु। अब यो तलको लिफ पात सक्यो भने अब यहाँ माथि अझै एउटा टिप्नुपर्ने हुन्छ, पातको लिफको भाग। फर्स्टमा यहाँनिर दुई घर टिप्ने, ग्रिन कलर दुई घर अनि ब्ल्याक कलर 1 2, अब यहाँ चाहिँ टिप्नु पर्दैन, 3 घर टिप्ने। अनि अब यहाँनिर फुल पनि बनाउनु पर्ने हुन्छ। अनि म चाहिँ यसमा चाहिँ रेड कलरको धागो लगाउँदैछु, रेड कलरको फ्लावर बनाउँदैछु फुल। यहाँ रेड कलरको दुई घर टिप्ने, त्यसपछि अनि फेरि ब्ल्याकले टिप्ने। ब्ल्याक चाहिँ दुई घर टिप्ने, ए एक घर ब्ल्याक अनि फेरि रेड यहाँ दुई घर टिप्ने। अब फुलको पनि यहाँ बुट्टा सुरु हुँदैछ। अब यो धागो चाहिँ सँगसँगै लानुपर्ने हुन्छ यो ग्रिन कलर चलाइन्जेलसम्म। अब यो ब्याकग्राउन्डको धागोले बुन्ने, यहाँ अर्को बुट्टा टिप्ने ठाउँसम्म फेरि बुन्दै जानुपर्ने हुन्छ। यसरी अब यही सँगसँगै लानुपर्छ यो दुईटा धागोलाई। जम्मा तीनटा धागो छ यहाँ। र अनि यो भित्रको धागोलाई यसरी तान्दै पनि गर्नुपर्छ। अनि अब फेरि यहाँ जस्तै नै सेम टिप्नुपर्ने हुन्छ। दुई घर ग्रिन, यहाँ दुई घर टिप्ने, एक दुई घर टिप्ने, अनि ब्ल्याक कलर तीन घर टिप्ने, अनि रेड कलर दुई घर टिप्ने, अनि ब्ल्याक कलर एक घर टिप्ने, अनि फेरि रेड एक घर दुई घर टिप्ने। अब यो चाहिँ फुलको बुट्टा सुरु भएको छ। र फेरि यसरी बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी ब्ल्याक कलरले टिप्दै जाने, बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ। अब सेम बुन्ने तरिका यस्तै हो, यतातिर पनि यसरी नै बुन्नुपर्ने हुन्छ। सबै ठाउँ यसरी नै बुट्टा लगाइसकेर फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि सबै ठाउँ यसरी बुट्टा लाउँदै लाउँदै आएर चाहिँ म यहाँ आइसकिसकेको छु फेरि बुट्टा लाउने ठाउँमा। अब यहाँनिर अघि यहाँ दुई घर थियो भने अब यहाँ चार घर हुनुपर्छ ग्रिन कलरको। यहाँदेखि टिप्ने एक दुई तिन चार घर, अनि अब ब्ल्याक कलरको ब्ल्याक कलर चाहिँ एक घर, अनि त्यसपछि रेड कलर, रेड कलरले चाहिँ अनि बुन्नुपर्ने हुन्छ। यसरी बन्द गरेर यहाँदेखि बुन्ने, यहाँदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। एक दुई तिन चार पाँच छ सात घर टिप्नुपर्ने हुन्छ। अनि यो ब्याकग्राउन्डको धागोले, ब्ल्याक कलरको धागोले फेरि बुन्ने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै जानुपर्ने हुन्छ। अब यति नै म देखाउँछु यहाँ चाहिँ, किनभने अब सेम यसरी नै बुन्नुपर्ने हुन्छ यतातिर पनि। अब कति दोहोऱ्याउने, अल्मलिने पनि हुन्छ, त्यही भएर सेम यही तरिकाले यतातिर पनि बुन्नुपर्ने हुन्छ। अब सबै ठाउँ यसरी नै बुनेर म फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, सबै फेरि यसरी बुट्टा लाउँदै लाउँदै सबै ठाउँ लगाइसकेर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यहाँनिर यतादेखि टिप्नुपर्ने हुन्छ। यो धेरै धागो भएपछि अप्ठ्यारो हुन्छ। एक दुई तिन चार घर टिप्ने, त्यसपछि अनि ब्ल्याकले एक घर टिप्ने, अनि फेरि ग्रिनले एक घर टिप्ने, अनि फेरि ब्ल्याकले एक घर टिप्ने, अनि रेडले अब टिप्दै जाने। एक दुई तिन चार पाँच छ सात आठ घर टिपिदिने यहाँ।
अनि फेरि यो ब्याकग्राउन्डको धागोले चाहिँ बुन्नुपर्ने हुन्छ। अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जाने। यही ल हेर्नुहोस् है, यस्तो भयो। अब सेम यही तरिकाले चाहिँ यतातिर पनि टिप्नुपर्ने हुन्छ। अब म चाहिँ अहिले अब चाहिँ यहाँ एउटा मात्रै देखाउँछु, किनभने अब सबै एउटै दोहोरिन जान्छ। त्यही भएर चाहिँ अब सबैतिर यतातिर यस्तै बुट्टा लगाइसकेर फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि सबै ठाउँ मैले बुट्टा लाएर यो बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अब यो लाइनमा चाहिँ ग्रिन अघि यता बढाइँदै थियो भने अहिले चाहिँ नबढाइकन यहीँदेखि बुन्ने, चार घर बुन्ने, 1 2 3 4 घर बुन्ने। अनि त्यसपछि ब्ल्याक कलर 1 2 घर बुन्ने, अनि ग्रिन दुई एक ग्रिन एक घर, अनि त्यसपछि अनि रेड कलर बुनिदिने, 1 2 3 4 5 6 7, यो धागो पनि तान्दै गर्नुपर्छ, 8 घर, 8 घरै बुनिदिने। अनि त्यसपछि अब ब्ल्याक कलर फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म ब्ल्याक कलरको धागोले, ब्याकग्राउन्डको धागोले यसरी बुन्दै जाने। ल हेर्नुहोस् है, बुट्टा यस्तो बस्दैछ। अब सेम फेरि यसरी नै बुन्नुपर्ने हुन्छ यतातिर पनि, यो बुट्टातिर पनि। अब यस्तै नै यतातिर पनि बुनिसकेर सबै ठाउँ बुनिसकेर फेरि म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, सबै यसरी नै यतातिर पनि बुट्टा लाएर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यहाँदेखि टिप्नुपर्ने हुन्छ, चार घरै टिप्नुपर्ने हुन्छ। ग्रिन कलर चार घर, 1 2 3 4 घर भयो। अनि ब्ल्याक दुई घर, 1 2 घर, अनि रेड 3 घर टिप्ने, 1। अब यो ग्रिनको चाहिँ यहाँनिर सिद्धियो, 2 3 घर, अनि फेरि ब्ल्याक एक घर, अनि फेरि रेड एक घर, अनि फेरि ब्ल्याक चाहिँ 3 घर टिप्नुपर्छ, 1 2 3 घर, अनि रेड फेरि यहाँनिर 1 2 घर टिप्ने, अनि फेरि यो ब्ल्याक धागोले चाहिँ यसरी अर्को बुट्टा टिप्ने ठाउँसम्म फेरि यसरी बुन्दै जानुपर्ने हुन्छ। अब सेम यसरी नै यतातिर पनि बुट्टा टिप्नुपर्ने हुन्छ।
यो सेम भएको हुनाले मैले यता चाहिँ देखाइनँ। अब सबै यसरी नै यतातिर पनि यो बुट्टातिर पनि यसरी नै बुट्टा टिप्ने, यतातिर पनि, र अनि फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले सबै यस्तो बुट्टा सबैतिर लगाएर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब चाहिँ यो ग्रिन धागोको चाहिँ सिद्धिएको छ। यो ग्रिन धागोलाई चाहिँ यसरी काटिदिँदाखेरि हुन्छ। अनि अब चाहिँ रेड र ब्ल्याकले मात्रै बुन्नुपर्ने हुन्छ। यो पातको भाग चाहिँ सिद्धिएको छ। अब यो फुलको भाग मात्रै बुन्नु बाँकी छ। त्यही भएर यो रेड र के अरे ग्रिनलाई चाहिँ काटेर रेड र ब्ल्याकलाई मात्रै सँगै लाँदैछु। अब यहाँनिर यो ग्रिनको भागलाई पनि यसरी सबै बन्द गरिदिनु पर्ने हुन्छ यो ब्ल्याकले। यसरी बन्द गरिदिने। यो चाहिँ पातको भाग हो। अब यहाँनिर चाहिँ यहाँदेखि रेडको टिप्नुपर्ने हुन्छ। यहाँदेखि टिप्ने। चार घर भयो, यसलाई पाँच घर बनाउनु पर्ने हुन्छ। अनि फेरि यो ब्ल्याक एक घर, एक, दुई, तिन घर, अनि त्यसपछि फेरि यहाँ ब्ल्याक एक घर, अनि रेड अब यहाँ एक घर बुन्नुपर्ने हुन्छ। अनि यो ब्ल्याक धागोले यसरी फेरि बुन्दै जाने। यो अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै जानुपर्नेछ। ल हेर्नुहोस् है, बुट्टा चाहिँ यस्तो भयो है। अब सेम फेरि यसरी नै यो बुट्टातिर पनि यसरी नै बुन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब म देखाउँदिनँ, डबल हुन जान्छ। अब फेरि म यस्तै बुट्टा यो बुट्टातिर पनि र यतापट्टिको बुट्टातिर पनि लगाइसकेर फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि पनि मैले सबै ठाउँ यतातिर बुट्टा लगाएर चाहिँ यता सबै बुट्टा लगाएर चाहिँ यहाँ आइसकिसकेको छु फेरि बुट्टा लगाउने ठाउँमा। अब फेरि यहाँदेखि चाहिँ टिप्नुपर्ने हुन्छ यो रेड कलरकोलाई। यहाँदेखि चाहिँ एक, दुई, तिन, चार भयो। अब फेरि ब्ल्याक एक, अनि फेरि रेड एक घर टिप्ने, एक घर होइन, यहाँदेखि चाहिँ एक, दुई, तिन, चार, पाँच घर, पाँच घर टिपेर अनि अब यो ब्ल्याक कलरको धागोले चाहिँ फेरि सुई सुई बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टा। अब सेम फेरि यही तरिकाले चाहिँ यतातिर पनि बुट्टा टिप्नुपर्ने हुन्छ। सबै ठाउँ यही तरिकाले टिप्नुपर्ने हुन्छ। अब सबै ठाउँ टिपिसकेर फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, सबै ठाउँ मैले यसरी बुट्टा लगाइसकेर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगिसकिसकेको छु। अब यहाँ चाहिँ घटाइदिनु पर्ने हुन्छ।
अघि यहाँ 4 घर टिपेको थियौँ भने अहिले चाहिँ 2 घर टिप्ने, अनि फेरि ब्ल्याक एक घर, अनि फेरि रेड यहाँनिर 3 घर, 1 2 3 घर टिप्ने, अनि ब्ल्याक एक घर, अनि फेरि रेड एक घर, र अनि यो ब्ल्याक धागोले यसरी फेरि बुनिदिने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै नै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् यी बुट्टा यस्तो हुँदैछ। अब फेरि सेम यसरी नै यो यतातिरको बुट्टामा पनि यसरी नै बुट्टा टिप्नुपर्ने हुन्छ। अब सबै ठाउँ यसरी नै बुट्टा टिपिसकेर फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि यसरी बुट्टा लाउँदै लाउँदै सबै ठाउँ बुट्टा लाएर फेरि यहाँ आइसकिसकेको छु। अब फेरि यहाँनिर अघि यहाँ घटाएर 2 घर बनाएको थियो भने अहिले चाहिँ यो रेड कलर अहिले चाहिँ 3 घर बनाउनु पर्छ। यहाँनिर यहाँदेखि बुन्ने 1 2 3 घर बनाउने, अनि फेरि यो ब्ल्याक एक घर, अनि फेरि यो रेड 2 घर, 1 2 घर गर्ने, अनि फेरि ब्ल्याक 2 घर गर्ने, अनि यो रेड फेरि यहाँ एक घर बुन्ने, अनि त्यसपछि अनि फेरि यो ब्ल्याक कलरको धागोले फेरि बुन्दै जानुपर्ने हुन्छ अर्को बुट्टा टिप्ने ठाउँसम्म। यसरी सुई सुई बुन्दै जाने। ल हेर्नुहोस् यी बुट्टा यस्तो हुँदैछ। अब सेम यसरी नै यो बुट्टातिर पनि यो बुट्टातिर पनि यस्तै बुन्नुपर्ने हुन्छ। अब सबै बुट्टातिर यसरी नै बुनिसकेर फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् फेरि मैले यस्तै सबै ठाउँ बुट्टा लाएर फेरि यहाँ आइसकिसकेको छु। अब यहाँ चाहिँ अब फेरि अघि यहाँ 1 2 3 घर थियो भने अहिले चाहिँ यो रेड कलर 4 घर बनाउनु पर्ने हुन्छ। 1 2 3 4 घर भयो। अब यो ब्ल्याक कलर फेरि यहाँ एक घर, अनि यो रेड कलर चाहिँ 1 2 3 घर, अनि फेरि यो ब्ल्याक कलरले यसरी बुन्दै जाने। अब फेरि यो चाहिँ अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, बुट्टा चाहिँ यस्तो भयो। अब सेम यही तरिकाले चाहिँ यतातिर पनि यो बुट्टातिर पनि यसरी नै बुट्टा टिप्नुपर्ने हुन्छ। यसरी नै यही जस्तै नै सबै ठाउँ बुट्टा टिपिसकेपछि फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, सबै ठाउँ चाहिँ यस्तै बुट्टा लाएर चाहिँ फेरि यहाँ बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अब अघि यहाँ 4 घर भएको थियो भने अहिले चाहिँ यसलाई 3 घर बनाउनु पर्ने हुन्छ। 1 2 3 घर भयो। अब यो ब्ल्याक धागोले अब यतातिर चाहिँ पर्दैन, यसरी सुई सुई फेरि अब बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै जानुपर्ने हुन्छ। यसको चाहिँ यतापट्टिको चाहिँ कम्प्लिट भइसकिसकेको छ। त्यही भएर अब यी बुट्टा टिप्ने अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी फेरि बुन्दै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो। अब फेरि सेम यस्तै नै यतातिर पनि, यतातिर पनि र यतातिर पनि सबै ठाउँ यसरी नै बुट्टा टिप्नुपर्ने हुन्छ। सेम भएको हुनाले मैले देखाइनँ। अब फेरि सबैतिर बुट्टा टिपिसकेपछि यहाँ आएपछि देखाउँछु। ल हेर्नुहोस् है, फेरि बुट्टा लगाएर सबै ठाउँ बुट्टा लगाएर चाहिँ मैले यहाँ आइसकिसकेको छु। अब चाहिँ यो बुट्टा पनि कम्प्लिट भएको छ। अब यो रेड कलरको धागोले बुन्नु पर्दैन, तर सँगसँगै यसरी हिँडाउनु पर्ने हुन्छ। यसरी अब यो चाहिँ यस्तो बन्द गरिदिने ब्ल्याकले। यसरी ब्ल्याकले बन्द गरिदिएपछि चाहिँ यो बुट्टा चाहिँ कम्प्लिट हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो बुट्टा। बुट्टा चाहिँ यस्तो भयो। यो बुट्टा अब कम्प्लिट भयो। यो बुट्टा सबै कम्प्लिट भएको छ। अब यो ब्ल्याक कलरको धागोले चाहिँ यसरी बुनिदिनु पर्ने हुन्छ यो सबैमा। अब बुट्टा सुट्टा केही लगाउनु पर्दैन, घटाउनु बढाउनु केही गर्नु पर्दैन, बुट्टा पनि लगाउनु पर्दैन। सबै यसरी ब्ल्याक कलरको धागोले चाहिँ सबै ठाउँ यतातिर सबै ठाउँ बुनिदिने। बुनेर फेरि अब यहाँसम्म आउनुपर्ने हुन्छ। सेम यही तरिका बुन्ने हो, केही नगरिकन। अब फेरि यहाँ आएपछि देखाउँछु। ल हेर्नुहोस् है, यसरी सबै बुनेर पनि म फेरि आइसकेँ। फेरि सेम यस्तै नै एक राउन्डसम्म फेरि अझ यो ब्ल्याक कलरकोले केही नगरिकन बुन्नुपर्ने हुन्छ। सुई सुई बुट्टा सुट्टा केही नलगाइकन यसरी अझै एक राउन्डसम्म बुन्दै जानुपर्ने हुन्छ। यो मैले यो झोला चाहिँ सबै यस्तै फुल खालको चाहिँ फुलबुट्टी झोला चाहिँ बुन्दैछु। त्यही अर्को बुट्टा टिप्नुको लागि चाहिँ अझै यहाँनिर एक राउन्डसम्म चाहिँ यो ब्ल्याक धागोले चाहिँ बुन्दैछु, बुन्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै अनि अर्को फेरि यस्तै बुट्टा टिप्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, हो यसरी नै अर्को राउन्ड पनि यसरी यो एक राउन्ड छ, यो अर्को राउन्ड पनि यसरी एक फन्को फेरि यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु। ल हेर्नुहोस् है, यसरी दुई राउन्ड पनि बुनेर आइसकिसकेको छ। अब यहाँनिर फेरि सेम यही बुट्टा टिप्ने हो, त्यही भएर यो रेड कलरको धागोलाई चाहिँ अब यहाँ म काटिदिन्छु। र अनि अब यो ग्रिन कलरको धागोलाई चाहिँ यहाँ सँगै लिएर आउनुपर्ने हुन्छ। सेम बुट्टा टिप्ने हो, धागो मात्रै अब फेर्दै जानुपर्ने हुन्छ। आफूलाई कुन कुन कलरको धागो मनपर्छ त्यही त्यही कलर चाहिँ लगाउनु पर्ने हुन्छ। अब लिफको पातको लागि चाहिँ अब यो ग्रिन नै लगाउनु पर्यो। अनि फुल चाहिँ कुन कुन कलर मनपर्छ त्यही कलर लगाउन सक्नुहुन्छ। अनि यो कालो धागोको सट्टा अर्कै धागो, कुन धागो मनपर्छ त्यही धागो लगाउन पनि सक्नुहुन्छ। यही कालोमै बुन्नुपर्छ भन्ने पनि छैन, अरू अरू धागोमा पनि अरू अरू कलरमा पनि बुन्न सक्नुहुन्छ। आफूलाई जुन मनपर्छ त्यसैमा चाहिँ बुन्न सक्नुहुन्छ। अब यी सेम यस्तै टिप्नु पर्यो यहाँनिर। यहाँ अलिकति मात्रै देखाउँछु, यो एउटा मात्रै देखाउँछु, त्यसपछि अनि सबै सिद्धाइसकेपछि मात्रै देखाउँछु, किनभने अब बुट्टा टिप्ने तरिका एउटै हो, बुन्ने तरिका एउटै हो। त्यही अब धागोको कलर मात्रै कुन कुन धागो मनपर्छ त्यही त्यही धागो चाहिँ अनि आफूले चेन्ज गर्ने बुन्ने, नत्र भने बुट्टा टिप्ने तरिका एउटै हो। यहाँ कति छ, 4 घर छ। अब यहाँ पनि 4 घरै नै यसरी टिपेर चाहिँ बुन्नुपर्ने हुन्छ। अनि ब्ल्याक एक घर छ, अनि यो ग्रिन एक घर, सेम अब त्यही हो।
अनि अब यसै यसै फेरि यहाँनिर 15-16 घर टिप्ने, अनि त्यसपछि फेरि अनि अर्को यस्तै बुट्टा टिप्नुपर्ने हुन्छ। जति हामीले यहाँनिर सुरु गरेको थियौँ त्यति नै यहाँ पनि बिचमा ग्याप छोड्नुपर्ने हुन्छ र अनि यो बुट्टा टिप्नुपर्ने हुन्छ। त्यसपछि फेरि यहाँनिर जति 15-16 घर ग्याप छोडेको छौँ त्यति नै यहाँ पनि छोडेर अनि यहाँदेखि टिप्नुपर्ने हुन्छ। अब सेम यही भएको हुनाले चाहिँ मैले देखाइनँ। अब यसको माथि चाहिँ फुल फ्लावर चाहिँ मैले यो ओरेन्ज कलरको लगाउँछु यहाँ माथि चाहिँ यसमा चाहिँ। अनि त्यसपछि अनि आफूलाई यो झोलाको हाइट अनुसार कतिसम्म बुट्टा चाहिन्छ त्यतिसम्म बुन्नुपर्ने हुन्छ। मलाई अब कतिसम्म मलाई बुट्टा चाहिन्छ त्यतिसम्म बुनिसकेपछि देखाउँछु, किनभने अब एउटै यही डिजाइनको बुट्टा भएको हुनाले मैले देखाइनँ। अब सिद्ध्याएपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यो सबै बुट्टा लगाइसकेँ। यहाँ माथि उँभो चाहिँ मैले दुईटा लगाएँ, यो ओरेन्ज कलर अनि फेरि रेड कलर नै लगाएको छु। अनि यहाँनिर बुनेर पनि सिद्धाइसकेँ। अब योभन्दा ठुलो चाहिँ बनाउँदिनँ, किनभने अब यसको हाइट चाहिँ अब पुगिसकेको छ। र अनि यहाँ फिनिसिङ पनि भइसकेको छ, दुई घर तिन घर बाँकी रहेछ। र अनि अब यो खालको झोला, मतलब यो खालको बुट्टा बुन्नको लागि चाहिँ सजिलै छ, खासै गाह्रो छैन। यो झोला चाहिँ सिद्धिसकेको छ। अब यसको फित्ता बुन्नुपर्ने हुन्छ। यसलाई फेरि यता भित्रपट्टि लिएर यो धागोसँग चाहिँ यसरी गाँठो पारिदिने। गाँठो पार्यो भनेदेखि भरै यसको फिताहरू सिलाउँदाखेरि चाहिँ सजिलो हुन्छ। यसलाई फेरि यता मुनतिर यसरी झारिदिने, यसरी तलतिर यसरी धागोलाई चाहिँ यस्तो गरिदियो भने चाहिँ फिता सिलाउँदा भित्री लगाउँदाखेरि चाहिँ सजिलो हुन्छ। ल हेर्नुहोस् है, यसको यो माथि यो हाइट पनि यसरी बुनिसकिसकेको छु। यो झोलाको बुट्टा चाहिँ लगाइसकिसकेको छु। अब चाहिँ यसको फिता बुन्नुपर्ने।